हेलो, यहाँहरू सबैजनालाई नमस्कार है। यो चाहिँ धनकुटा भेडेटारको स्काई वकमा पस्न लागिरहेका छौँ है। यो चाहिँ भेडेटारको स्काई वकको काउन्टर मुनिको यसो चिया खाने ठाउँहरू। यो माथि देख्दै गर्नुभएको दृश्य स्काई वकको त्यो हामी घुम्न जाने सिसे सिसेका तला हो। अनि यो Rest रुमहरू रहेछ यहाँ।
Birthday boy.
हस्, लु भाउजूलाई पनि सम्झेको छु अरे, जानुहोस् अरे भनिदिनुहोस् है।
यो चाहिँ रेस्ट रुम देखाउन गइरहेको छु यहाँहरूलाई। यहाँ यता वल्लो छेउमा मेल रेस्ट रुम छ भने पल्लोमा फिमेल छ, यो तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ स्काई वकमा जाँदाखेरि ट्याक्क टिकट काउन्टर यसरी प्रवेश गरिन्छ र अहिले म टिकट काउन्टरमा टिकट लिनको लागि
टिकट यहीँ हो।
त्यहाँ अगाडि बढिरहेको छु। र यो तलको दृश्य चिया खाने ठाउँ अनि यो तल पार्किङ गर्ने ठाउँहरू देख्न सक्नुहुनेछ। र यहाँ टिकटमा बस्ने बहिनी नै हुनुहुन्छ, बहिनीसँग टिकटको लागि म कुरा गरिरहेको छु र उहाँले यसरी टिकट दिनुभयो है।
शनिबार चाहिँ आउनु भने यो टाइममा चाहिँ लाइन भेट्छ।
पर व्यक्ति रु 500 को दरले टिकट छ। ओइ साथीहरू, हामी चाहिँ सबैजना
हेलो बम्काजी,
बम्काजी हो बम्काजी सर।
टक्कसँगले स्काई वकमा चढ्नको लागि हाम्रो तिन भाइको यात्रा तय भएको छ।
बोसोले सिसाको उखाल्ने हिँड्दैन,
यहाँ अगाडिको मान्छे चाहिँ बन्जी जम्प हान्ने भन्ने सल्लाह पनि भइरहेछ।
मुटुले काम गर्यो भने।
मुटुले काम गर्यो भने स्काई वक त माथि पनि चढ्ने हो,
होइन
माथि उँभो उँभो चाहिँ के हो त?
होइन, त्यहाँ पनि ठाउँ हो।
चढ्ने नै जस्तो छ त। के हो त यो?
सर हो। हेलो बम्काजी,
अब पस्ने होइन त हामी।
बम्काजी बम्काजी
स्काई वकमा प्रवेशद्वार चाहिँ है
यहाँ बस्नु।
साथीहरू, यहाँबाट अब ट्याक्क सुट सेफ्टी लगाएर भित्र जाने तयारीमा
कोरोनामा पो यस्तो
है। खुट्टा रेडी भयो हजुरहरू भित्र पस्नु। के लाउनु भएको राजु? के लाउनु भएको?
एकदम यो छालाको जुत्ता,
टोपी
के हो राजु सर यो
पुरै टोपी लगाइयो त।
इर्केको जुत्ता लाइन्छ ब्रान्डेड।
इर्की जुत्ता पुरेको हो?
जुत्ता छोपेपछि त मजै भएन, ब्रान्डेड जुत्ता लगाएको कामै लागेन। ल एकचोटि फोटो बस्नु अन्त आमामा अब चाहिँ उँधो देखियो क्या,
के भयो अरे?
उँधो देखियो अब।
आउनु नि त।
के हिँड्नु ए डरै पो होला जस्तो भयो।
स्काई वक तपाईँहरू पनि नयाँ कोही हुनुहुन्छ भने भेडेटार आएर यहाँ घुम्न चाहिँ नछुटाउनु होला है।
हो त, उता त भैँसुरी भोगे है भन्नेमा उ गर्नुपर्छ।
यस्तो तल देखिन्छ, बिस्तारै हिँड्नुपर्छ, लडिन्छ है छेउछेउ अब है उताबाट।
यसरी त्यो डोरी राख्छन् मान्छेहरूले, यसरी गइन्छ।
ल यो भेडेटारको स्काई वकमा तपाईँहरू पनि घुम्न आउनु हो भने यहाँ नछुटाउनु होला। यहाँको टिकट दर चाहिँ रु प्रति व्यक्ति 500 रहेछ। एकदमै खुलेको बेलामा चाहिँ डर नै लाग्ने रहेछ। मलाई चाहिँ अलिअलि डरको अनुभव भयो, तपाईँहरूलाई के कस्तो हुन्छ आफै अनुभव गर्नु होला है। यस्तो तल देखिन्छ है, यस्तो तल देखिन्छ, अनि त्यही पनि हिँड्नु परेको छ।
तर यो काठमाडौँको हेर्नु धेरै टाइम हो क्या।
बोजूहरू पनि हिँड्नु चाहिँ हिँडिराख्नु भएको छ।
डर चाहिँ अलिअलि डराउनु भएको छ जस्तो छ।
यहाँ बुहारी टराएर मर्न
प्याट्टै फोटो खिच्न गाँठे।
तल हेर्दा त अनि
उँधै हेर्नुपर्छ खास चाहिँ।
उँधो नहेर्नु है बोजू, के अरे उँधो नहेर्नुहोस्, झन् झन् धेरै रिँगटा लाग्छ।
हजुर हुन्छ।
कुहिरोले ढाक्यो
पर जानु पछाडि ब्याग।
संसारै
यहाँ
यो रुख नहुनु भने चाहिँ
ल फाइनल्ली अब चाहिँ अलिअलि डर लाग्दा लाग्दै पनि बाहिर निस्किन आँटेको अवस्था छ है।
ए धनकुटा त त्यहीँ रहेछ नि।
अहिले चाहिँ दिउँसै पाउनेछौ दिदी, दिउँसै चढ्नु।
फेरि घरमै लिनु।
ठ्याक्कै यहाँ चाहिँ साथी लाउनु पर्छ नि त ज्याकेट।
खेल खेलमै ब्युटी प्लस त निकै पो गरियो त हो है। खतरा आएछ नि त दाजु है।
ए उडी गएको जस्तो भएको थियो नि।
म त्यही गाउँदै बनाइदिएको है नि, भरे त्यसैमा म्युजिक ठ्याक्क मिलाएर त्यस्तो दुःख नगर्नु त।
यो चाहिँ टिकट काउन्टर है। सबैले यहाँ आएर स्काई वकमा रु 500को टिकट काट्ने अनि माथि मजा लिने है।